अघि मैले दृश्यावलोकन गराएको जङ्गलको भाग यो हो। तल्लो भागबाट देखिने ठाउँ यो। बीचमा बुद्धको मन्दिर, त्यहाँभन्दा माथि अरू मन्दिरहरूका योजनाहरू बनिरहेका छन्। यो टापु जस्तो छ। मच्छे गाउँको मच्छेनारायण र चम्पा चुनदेवी मन्दिरको बीचमा रहेको भाग यो। यहाँ यो डाँडाको फेदीमा बस्तीहरू छन्, घरहरू छन्, स्कुलहरू छन्। विभिन्न मान्छेहरूको चहलपहल यो भागमा बढी मात्रामा देख्न सकिन्छ। विभिन्न घरहरू देख्न सकिन्छ। डाँडाको तल्लो भागबाट गाडीको बाटो छ। यो बाटो पनि अति नै बिजी हुने गर्छ। यहाँ मोटरहरू, गाडीहरू, थानकोटको लागि, किर्तिपुरबाट थानकोट जानको लागि यो बाटोबाट हिँड्ने गर्छन्। अति रमाइलो ठाउँ छ। यहाँबाट माथि डाँडाबाट हेर्दा सहरको भाग दृश्यावलोकन अति राम्रो देख्न सकिन्छ र यहाँका बस्तीहरू पनि राम्रो देखिन्छन् माथिको भागबाट। यो जङ्गलको एरिया पनि निकै ठुलो छ। डाँडै डाँडा यो यहाँबाट डाँडै डाँडाको भागहरू देख्न सकिन्छ। मैले एउटा डाँडालाई मात्र फोकस गरेर अगाडि बढाएको छु। यहाँबाट भालेश्वर डाँडा पनि नजिकैमा पर्छ। केबुल कार चल्ने डाँडा यहाँ माता तीर्थको माथिल्लो भागमा पर्छ। त्यो माता तीर्थ, मच्छे गाउँ र किर्तिपुर यी डाँडै डाँडाहरू भएको ठाउँ हो यो। चोबार, नैकाप, दहचोक विभिन्न ठाउँहरूका डाँडै डाँडाहरू भएको ठाउँ छ यो। वरिपरि उपत्यकाको वरिपरि, काठमाडौँ उपत्यकाको वरिपरि डाँडै डाँडाहरू देख्न सकिन्छ। यो अति रमणीय ठाउँ छ।